यो चाहिँ होम ग्राउन्ड लुम्बिनी फुटबल एकाडेमीको, my football my dreams. ए, सबै सेटअप रेडी रहेछ, लाइट गर्ने कुरादेखि लिएर अलिकति प्याराफिट सानोतिनो। टक्क टक्क। बिहान होइन, बिहान कति 6-7 बजीदेखि सुरु हुन्छ त?
6 बजीबाट स्टार्ट हुन्छ।
6 बजेबाट 2 घन्टा।
2 घन्टा, 8, 8:30सम्म बस्छ, 2-2.5 घन्टा।
ओके, नमस्ते सबैलाई। यात्रा है यात्रा गर्ने यहाँ त ओभर यो चनौटा, यो त चदौटा रहेछ, चदौटा भन्ने ठाउँमा आइपुग्यो होइन। कपिलवस्तु ओभर गर्ने ओभर आम्बो सही गर्मी छ यार, सक्दैन यहाँ बस्न सक्दैन। चितवनै गर्मी नै हो कि, र चितवन हेरी लास्टै ओभर हट। ल यो चाहिँ कहाँ हो यार, लमाई भन्ने ठाउँ रहेछ होइन, ठ्याक्कै लमाईको बस पार्क। अब शौचालय 10 10 दुईचोटि भइसक्यो, दुईचोटि 10 10 10 भनेपछि 30 दिन बिजी हुने दाइ रहेछ, एक दिन पनि 15 टिप यता 15 टिप उता, भ्याइ नभ्याइ हुँदो रहेछ। बाटो पनि बनाइरहेछ है, घोराइमा बाटो पनि बनाइरहेछ। यो दाइको गाडीमा चाहिँ पुरै एसी के चिसो, लास्टै एसी, त्यो चिसो लागेर म त सकिनँ नि, अगाडि आएर बसिरहेको छु क्या, अलिकति गाह्रो फिल भयो क्या मलाई, त्यो एसीमा बस्ने बानी छैन। चितवन पनि हाम्रो गर्मी नै हो, त्यही भएर। यता यो हाम्रो ब्रदर भर्खर यहाँ पैसा उठाएर डाक्टोक आउन टन्नै उठ्यो क्या हो पैसा।
पैसा उठ्यो नि।
एक्चुली मेरो यात्रा चाहिँ रुकुम है, पूर्वी रुकुममा अब पर्सिबाट फुटबल छ, त्यही भएर नै आइएको।
हजुर, म लम्बेबाट हिँडिसकेँ। कहाँ कहाँ हुनुहुन्छ तपाईँ?
यात्रा आज दाङसम्मको हुन्छ।
उहाँ जाने कि चोरी जाने हो?
दाङमा आज बस्छु होला म सायद लुम्बिनी फुटबल एकाडेमीमा।
उता जाने हो?
लुम्बिनी फुटबल एकाडेमी कस्तो रहेछ, आफ्नै ग्रासरुटदेखि लिएर आफ्नै सबै बनाएर बस्नु भएको छ यो दाइहरूले होइन, आफ्नै खर्चमा भन्ने कुरा पनि आएको छ।
त्यहीँ बस्नु, म आइसकेँ गाडीमा, 900 जानु होला है।
अनि हेरौँ आज अब समीर दाईलाई भेटिन्छ। यहाँ चाहिँ रुफ रहेछ क्या, यो रुफबाट त कति चिसो हावा आउने रहेछ क्या। यहाँ त मिठो पल्टेको रहेछ त गाडी त। आहा, कत्रो है।
मैले भने
यस्तो केसमा त ड्राइभरलाई त केही हुन्न है, गाडी मात्रै भएकोलाई उक्लो भयो क्या है।
हुन्छ नि, अप्ठ्यारोमा पऱ्यो भने त हुन्छ नि।
केटाहरूले सबले रुपेश आउला त भनेर।
ल समीर दाई अनि लुम्बिनी एकाडेमी, लुम्बिनी फुटबल एकाडेमी हेर्नुहोस् त है। आफ्नो भवन त होइन, रेन्टमा रहेछ, तर यति साह्रो राम्रो म्यानेज रहेछ है। लु यहाँ आइपुग्यौँ लुम्बिनी फुटबल एकाडेमी। दाई, ल समीर दाई, thank you for the बास भन्ने कि के भन्ने अब बासै हो। ल समीर दाईको एकाडेमी है, यहाँ प्रेसिडेन्ट पनि तपाईँ नै होइन, समीर ओली दाई। उहाँको पोडकास्ट देखिरहेको, यताउता देखिरहेको, अनि फोनमा। हजुर, फर्स्ट पहिला कञ्चनपुर आउँदा थियो, तर यसरी नै झरेरको चाहिँ फर्स्ट टाइम। हेलो, नमस्कार, नमस्ते नमस्ते। ओहो, सरिता नाथ, अरे बेहेन। ल म यो फुटबल लुम्बिनी फुटबल एकाडेमीको अफिसमा नि छिरिसकेँ है। यो दाइ बार्साको फ्यान हुँदो रहेछ, थाहा भइसक्यो यहाँ बार्साको फ्यान। दाइ नमस्ते है, समीर दाइ।
नमस्कार ब्रदर, नमस्कार।
अनि जर्सी फेरि रियल मेड्रिडको लाउनु भएको छ अलिकति।
रेलवे अगाडि हेर न, तिमी साइडमा त देखायो म्यान्चेस्टर युनाइटेड बार्सिलोना भयो।
ए ए यता म्यान्चेस्टर युनाइटेड, बार्सा, यो मिक्स रहेछ। यो दाइ एउटै कट्टर फ्यान त हुनुहुँदो रहेछ यो जता
बच्चाहरूलाई सबैलाई ब्यालेन्स गराएको नि, तिमीहरू कुन कुन हो भनेर गराएको नि त हामीले।
ए ए जता ढल्क्यो भनौँ न, जता अब टिम प्रोग्रेस हुँदै विन हुँदै जान्छ त्यतै जाने रहेछ।
विन हुन्छ त्यतै। हो,
ल दाइ, म तपाईँको ठाउँमा आउन पाएँ, एकाडेमीमा पनि आउन पाएँ।
ओके।
अनि के छ त अब तपाईँहरू त रुकुम जाने होइन?
हो, रुकुमको लागि प्लानिङ छ। अब हामी भोलि हिँड्छौँ, सँगै जान्छौँ, रुकेशसँगै जान्छौँ। हाम्रो गर्ल्स टिम, बोइज टिम दुवै जान लागेको छ। यसपटकको हाम्रो टकसेरामा हुन लागेको गेम, मगर युनिटीले आयोजना गर्न लागेको गेम चाहिँ लुम्बिनी फुटबल एकाडेमीले लिन्छ जस्तो ट्रफी चाहिँ प्लान त्यही अनुसार गरिरहेको छ।
ल हेरौँ है, यति मेहनत गरेर मजाले ट्रेन गराइरहनु भएको होला बहिनीहरूलाई। अब ब्रदरहरू त अभियसली यहाँ कति वर्ष साँच्चै यो एकाडेमी स्थापना भएको कति भयो?
4 वर्षको अब कम्प्लिट पुग्न लाग्नु थालिसक्यो, 4 वर्ष हुन लाग्यो। बच्चाहरू रेगुलर ट्रेनिङ नै छ। अब कतिपय पास आउट भएर पनि जान्छ र अहिले चाहिँ त्यस राम्रै टिम छ भनौँ न। बोइजको राम्रै टिम छ, गर्ल्सको पनि राम्रो छ अहिले चाहिँ, किनभने 1 वर्ष भयो गर्ल्स रेगुलर ट्रेनिङ गरिरहेको, राम्रो
सुरुवाती दिनदेखिको प्लेयरहरू पनि छन्।
छ नि। किन मजाले सुरुवातीको पनि छ, प्लस पछाडि थपिएका बच्चाहरू पनि छ, उनीहरूको रेगुलर सेट प्र्याक्टिसहरू हुन्छ, त्यस कारणले गर्दाखेरि राम्रै छ भनौँ न।
अनि के कस्तो खालको यो इम्प्रुभमेन्ट देखिरहनु भएको छ प्लेयरहरूमा 4 वर्षको? अब यो यस्तो टुर्नामेन्ट सायद त्यो ठाउँमा त पहिलोचोटि तपाईँहरू सहभागिता जनाउन जाँदै हुनुहुन्छ, कस्तो सेफमा छ त प्लेयरहरू?
पहिलोचोटि जान लाग्यो। मेरो फर्स्टमा आफू पनि फर्स्ट टाइम नै हो जान लागेको। हाम्रो प्लेयरहरू चाहिँ सबै फर्ममै छ, किनभने उनीहरू रेगुलर प्र्याक्टिस पनि गरिरहेको हुन्छ, प्लस म्याचहरू पनि खेलिरहेको हुन्छ होइन, फ्रेन्डली म्याचहरू पनि खेलिरहेको हुन्छ। हामीलाई बोइज, हाम्रो बोइज टिमभन्दा गर्ल्स टिममा अझ धेरै कन्फिडेन्स छ, उनीहरूले चाहिँ 100% नै रिजल्ट निकाल्छ भन्ने चाहिँ छ, किनभने अलिकति एक्सपिरियन्स प्लेयरहरू पनि छ अहिले होइन, र त्यस कारणले गर्दाखेरि गर्ल्सले चाहिँ राम्रै गर्छ जस्तो। अनि पछिल्लो समय यो फुटबल एकाडेमीले चाहिँ गर्दाखेरि हाम्रो दाङमा पनि फुटबलको एक्टिभिटिजदेखि लिएर यहाँको फुटबल ग्रासरुट फुटबल डेभलपमेन्टमा चाहिँ एउटा राम्रो खालको उदाहरण चाहिँ दिन सकिएको छ।
भनेपछि यस्तो वेल म्यानेज फुटबल एकाडेमी चाहिँ सायद दाङमा यो पहिलो या अन्य पनि छन् तर?
होइन, यो चाहिँ यस्तो हो, दाङमा मात्र नभएर नेपालमै पहिलो एकाडेमी भनौँ न, किनभने रेसिडेन्सियल फुटबल एकाडेमी त नेपालमै पहिलो फर्स्ट नै हो नि त, व्यावसायिक रूपमा सुरुवात गरिएको।
हजुर।
यो चाहिँ जस्तो हाम्रो चाहिँ बिजनेस हिसाबले नै गरेको हो कि जस्तो बच्चाहरूबाट फी लिएर बच्चालाई खान, बस्न, पढ्न, खेल्न चाहिँ हामीले यहीँ राख्छौँ नि त।
ए भनेपछि ए ल मलाई यो ट्याक्कै डिटेलमा यसो बताउनु त कस्तो खालको हुन्छ भनेर। यो अब आइडिया तपाईँले रेजिडेन्टलमै भन्नुभयो, यसको ट्याक्क हल्का जानकारी दिनु त।
ओके। लुम्बिनी फुटबल एकाडेमी चाहिँ स्थापना भएको 4 वर्ष भयो र हामीले यहाँ चाहिँ हरेक बच्चाहरूलाई चाहिँ खान, बस्न, पढ्न, खेल्न सबै व्यवस्था हामी लुम्बिनी फुटबल एकाडेमीले गर्छौँ। र हामीले ग्रासरुट फुटबल डेभलपमेन्टको लागि चाहिँ हामीले विभिन्न विद्यालयहरूसँग सहकार्य गरेर अहिले 12देखि 15वटा विद्यालयलाई हामीले रेगुलर ट्रेनिङ पनि दिँदै आइरहेका छौँ। र एकाडेमीभित्र चाहिँ बस्नको लागि चाहिँ अहिले हाम्रो देशभरिबाट मलाई लाग्छ 14-15वटा जिल्लाबाट चाहिँ यहाँ बच्चाहरू आएका छन् र उनीहरूलाई हामीले यहाँ राखेर उनीहरूलाई खान, बस्न, पढ्न, खेल्न सबै व्यवस्था गरेर राखेका छौँ। यसमध्येबाट हाम्रो 5-6जना बच्चाहरू चाहिँ स्कलरसिपमा पनि छ, फुल स्कलरसिप, उहाँहरूले चाहिँ खान, बस्न केही पनि पेमेन्ट गर्नु पर्दैन। त्यो चाहिँ पारिवारिक अवस्था कमजोर भएका समुदायको हिसाबमा नि पछि परेका ती बच्चाहरूको लागि चाहिँ हामीले स्कलरसिपको व्यवस्था गरिदिएका छौँ। अन्यले चाहिँ पेमेन्ट गरेर यहाँ चाहिँ मासिक रूपमा चाहिँ मिनिमम 18,000देखि म्याक्सिमम् 21,750सम्म
भनेपछि फुटबल खेल्नलाई पैसा पनि तिर्नु पर्यो।
तिर्नु पर्यो।
They have to only play football or they need to go school too? कस्तो खालको छ?
या स्कुल पनि रेगुलर स्कुल पनि जान्छ, यिनीहरूको एक्स्ट्रा क्लासहरू हुन्छ, सबै भित्र पर्छ, त्यो प्याकेजभित्र सबै पर्छ।
भने सबै त्यो भित्र पर्यो, त्यो प्याकेजभित्र।
पढ्न नि पाउँछ, खेल्न नि पाउँछ, बस्न नि पाउँछ, सबै गर्न पाउने भयो।
यस्तो किसिमको प्र्याक्टिस सायद बिरलै अरू ठाउँमा छैन जस्तो लाग्यो मलाई पनि।
छैन, नेपालमा कुनै पनि ठाउँमा छैन।
मैले पनि फर the first time यो सुन्यो, एकदमै इन्ट्रेस्टिङ लाग्यो, किनकि अब प्लेयरहरू आफै फुटबल पनि खेल्न चाहने अनि पढ्न पनि पढ्न भनौँ न पेमेन्ट गरेर पनि पढ्न पाउने सिस्टम रहेछ नि त।
हो। हो।
अनि यहाँ धेरै ट्रफीहरू पनि रहेछ, यो फोटोहरू, यो यसको बारेमा ऊ कान्तिपुरमा धरी चिया बेचेर, यो एक्ज्याक्टली यो चाहिँ मलाई जान्न मन लागेको थियो है। यो कान्तिपुरको फ्रन्ट पेजमै आएको थियो, यो चिया बेचेर फुटबल सिकाउँदै।
मेरो चाहिँ खासमा चिया घर दाङ भनेर मैले स्थापना गरेको थिएँ एउटा चिया घर, चिया पसल। मैले चाहिँ स्टार्टिङमा चाहिँ मेरो एकाडेमीको स्ट्रगल फेज चाहिँ मैले चिया बेचेरै मैले चाहिँ बच्चाहरूलाई चाहिँ त्यहीबाट ट्रेनिङ गर्थेँ, बल किन्थेँ, किट्सहरू किन्थेँ होइन, बच्चाहरूलाई त्यहीबाट नै सिकाउन स्टार्ट गरेँ।
त्यस कारणले गर्दाखेरि हेडिङ चाहिँ हाम्रो खासमा त्यही हेडलाइन चाहिँ त्यही भएको हो, चिया बेचेर फुटबल सिकाउँदै समीर भनेर होइन। जस मैले स्ट्रगल गर्दाखेरि चाहिँ म आफ्नो व्यवसाय चिया पसलबाट बचेको पैसाहरू चाहिँ फुटबलमा इन्भेस्ट गरेर अहिले एकाडेमीको जुन अहिले हाम्रो स्थिति छ, एकाडेमीको जुन लगानी छ, त्यो पनि एउटा चिया बेचेरै मैले चाहिँ यो स्थापना गरेको भनेर चाहिँ भन्न सकिन्छ।
हजुर हजुर, एकदम। अनि यो एकाडेमी सञ्चालन भइरहँदा कस्तो खालको फिडब्याकहरू हुन्छ नि, अब यो दाङदेखि लिएर अन्य क्षेत्रहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आइरहेको हुन्छ आजकल?
अहिले त एकदमै पोजिटिभ नै आइरहेको हुन्छ धेरै ठाउँबाट होइन। अब किनभने हामी नेपालमा मात्रै एउटा भयो, जस्तो हाम्रो काठमाडौँबाट पनि यहाँ आउँछ नि त प्लेयरहरू, झापाबाट आउँछ, काठमाडौँबाट आउँछ, धनगढीबाट आएको छ, बाँकीबाट आएको छ, बर्दियाबाट आएको छ, हरेक ठाउँबाट आउने भएको कारणले गर्दाखेरि पनि राम्रै खालको रेस्पोन्स आइरहेको छ, सबैजनाले एकदमै पोजिटिभ रेस्पोन्स गरिरहेको छ होइन। अब यो खासमा हुनुपर्ने अझ यो गभर्मेन्टकै बडीबाट अथवा गभर्मेन्टले नै एउटा इनिसिएट लिनुपर्ने अथवा उनीहरूले चाहिँ अपनत्व लिनुपर्ने थियो। खासमा हाम्रो गभर्मेन्ट अलिकति पोलिसीहरू म भनौँ न त्यसै टाइपको भएर नै होला होइन।
कहिलेकाहीँ कता क्रिटिसाइज हुन्छ कि हुँदैन, लाइक पेमेन्ट पनि यत्रो ह्युज लाइक हुन्छ नि, अब पेमेन्ट गरेर चाहिँ विद्यार्थीहरू पढिरहेको छ, फुटबल खेलिरहेको छ भनेर कहिलेकाहीँ भनौँ न ब्याकफायर जस्तो आउँछ कि आउँदैन?
त्योमा चाहिँ यस्तो हुन्छ नि, जस्तो बच्चाले होइन कतिपयले नेगेटिभ कुरा गर्नेले गर्छ पनि होला होइन, तर हामी चाहिँ के हुन्छ भन्दाखेरि जस्तो बच्चाले यहाँ पेमेन्ट गरेको हुन्छ, राम्रो खालको एजुकेसन पाइरहेको छ, राम्रो खालको ट्रेनिङ पाइरहेको छ, राम्रो खालको उसले न्युट्रिसन पाइरहेको छ, अब हरेक कुराहरू यहीँबाट पाइरहेको छ भने त सबैजना प्यारेन्ट्स त ह्याप्पी नै हुनुहुन्छ। किनभने उनीहरूको डिसिप्लिन मेन्टेन हुन्छ। मेन चाहिँ उनीहरूले अहिले पछिल्लो समयका बच्चाहरू फोनमा एकदमै एडिक्ट छ होइन, गेमहरू खेल्ने लगायतको धेरै कुरामा चाहिँ उनीहरू एडिक्ट भइरहेको हुन्छ नि त। त्यस कारणले एकाडेमीमा बस्यो भने चाहिँ हामीले 10 क्लासदेखि तलका बच्चाहरूलाई फोन अलाउ नै हुँदैन होइन। त्यस कारणले गर्दाखेरि पनि बच्चाहरूको डिसिप्लिनदेखि लिएर पढाइमा पनि इम्प्रुभदेखि लिएर ट्रेनिङ, अब उनीहरू गेम पनि इम्प्रुभदेखि लिएर हरेक कुरा चाहिँ पोजिटिभ भएको हुनाले चाहिँ फिडब्याक पनि धेरै जस्तो पोजिटिभ नै आएको हुन्छ।
कति वर्षको उमेरसम्मको चाहिँ भाइ बहिनीहरूले ट्रेनिङ गरिरहेको छ यहाँ?
अहिले चाहिँ हाम्रो 11 वर्षदेखिको बच्चाहरू छ, 11बाट लगभग सिनियर भनेको 18सम्म छ। अब उनीहरूको दुईवटा उमेरसम्म गराएको छौँ हामीले, अन्डर 14 र अन्डर 18 भनेर गराउँछौँ। त्यसमा चाहिँ मिलाएर उनीहरूलाई चाहिँ ट्रेनिङ टाइम हुन्छ, मर्निङ टाइम इभिनिङ टाइम हुन्छ, उनीहरूलाई चाहिँ रेगुलर ट्रेनिङ चाहिँ भइरहेको
अनि यो एकाडेमीबाट यो अहिले युथ 16हरू, युथ 18 भइरहँदा यहाँबाट प्लेयरहरू अहिलेसम्म गएको छ कि छैन?
छ। हाम्रो अब डिभिजन गेमहरूमा पनि अब हाम्रो फ्रेन्चबाट हाम्रो हिमाल भनौँ न हिमाल नेपाली चाहिँ ऊ गोलकिपर, एज अ गोलकिपर ऊ फ्रेन्चबाट पनि खेलिसकेको छ। प्लस एकाडेमीमा रेसिडेन्सियली नबसे पनि एकाडेमीमा केही समयको लागि ट्रेनिङ गरेको भाइहरू जस्तो सुजनहरू, लगभग हाम्रो ईश्वरहरू, उनीहरू पनि डिभिजन गेमहरू चाहिँ खेलिसकेका छन्।
हजुर, एकदमै यो राम्रो, यो धेरै यता रुटिङ अफ नेपाल बन्दले नै तपाईँको हाल्नुभएको रहेछ सबै के जस ओभरअल यहाँ धेरै कुराहरू तपाईँले गर्नुभएको रहेछ, खुसी लाग्यो एकदम। र भोलि हामी सँगै जान्छौँ। Let's see, अब तपाईँले टक्सेरा पुरै हल्लाएर आउनुहुनेछ।
Okay, thank you so much brother.
जिसने बाइसाइकल गोल हाना था वो चंद्रगढ़ी में, हाँ ना, लग गया, अच्छा कनेक्ट हुआ था।
हाँ।
अभी वो लहसुन टोक रही है लुम्बिनी फुटबल एकेडमी में, वो अब
अभी लहसुन
अहिले एकछिनमा खाना पनि बनाउँछौ?
किचन हेल्पर कर रही है।
कुकिङ। नहीं, चिकन बनाना है।
हाँ जी, यता सरिता यो
किचन हेल्परमा राखेको छु भन्नु न।
हेड, मेन हेड कुक चाहिँ ऊ हो, असिस्टेन्ट चाहिँ हामी।
चर्च बोइजको कप्तान, चर्च बोइजको कप्तान यहाँ अहिले लुम्बिनी फुटबल एकाडेमीमा चाहिँ फुटबल सिकाइरहनु भएको छ होइन?
म असिस्टेन्ट। सिक्छु।
सिक्छु पनि सिकाउँछु पनि होइन?
त्यो गरे नि हुन्छ, त्यहाँ पछाडि नै हुन्छ सर।
इधर है हमारे पास मरियम खातून जो इंडिया से है,
नहीं नहीं, कुछ नहीं है।
अभी लुम्बिनी फुटबॉल एकेडमी में खाना बना रहे, बनाएगा।
खाना बनाएगा। बनाएगा आज।
इधर
जैसे भी हो खाना।
2 महीने से खाना बना रहा है। कितना तनख्वाह कितना पाता है महीने का?
हाँ? 2 लाख।
हाँ, 2 लाख में ये
खेल खेलना पड़ेगा।
खाना बना के गुजारी खेल्नु।
खाना बनाया, फुटबॉल नहीं खेलेगा, खलास। कोलकाता के हीरोइन
नहीं।
फुटबॉल अच्छा खेलती है, हाइट हाँ हाँ, जो अच्छा खेलता है ना उसको भगवान क्या धोखा देता है, हाइट में धोखा देता है कि यार क्या यार, इसको भी, ये भी अच्छा खेलता है, इसका स्पीड भी अच्छा है।
बाइसाइकल किक बहुत अच्छा हानती है, मारती है। हमारा
वो ये एउटा पुड्की है ना, डल्ली नेपाल का रेखा, और क्या है उसका नाम?
प्रीति।
हाँ ना प्रीति यार, क्यों क्यों
प्रीति। स्मृति, स्मृति। मुझे पसंद नहीं है।
तुम्हें डालेगा तो तुम मार जाएगा, तो गेम में तो मैं ही खींचेगा उधर।
हाँ ठीक है, बट गेम का बात अलग।
नॉर्मल बात अलग।
अभी उस
आप जाएंगे हम लोग के साथ उधर खेलने के लिए?
हाँ, मैं उधर लाइव करेगा।
लाइव? आपका लाइव का नाम क्या है?
यो चाहिँ होम ग्राउन्ड लुम्बिनी फुटबल एकाडेमीको, my football my dreams. सबै सेटअप रेडी रहेछ, लाइभ गर्ने कुरादेखि लिएर अलिकति प्याराफिट सानोतिनो टक्क टक्क। बिहान होइन, बिहान कति 6-7 बजीदेखि सुरु हुन्छ दाइ?
6 बजीबाट स्टार्ट हुन्छ।
6 बजेबाट 2 घन्टा।
2 घन्टा, 8, 8:30सम्म गर्छ, 2-2.5 घन्टा। के गर्छ भइसक्यो आज ग्राउन्डमै, अब यो प्याराफिटमै भयो, यो कम्पाउन्डिङ होइन, अहिले अझ माथि कम्पाउन्ड यो ढलेको थियो कि।
अनि टुर्नामेन्टहरू चाहिँ गराइरहनुहुन्छ कि
टुर्नामेन्ट पनि हुन्छ।
तपाईँले कि अरूले नै आएर गर्छ?
अरूलाई पनि कहिलेकाहीँ दिन्छौँ हामीले।
त्यो बेलामा अलि
अलिअलि चार्जहरू लिएर। यो चाहिँ नाइन साइडको लगभग लगभग बन्ने छ।
ओहो,
नाइन साइडको बन्छ।
यो त मैले त यो यस्तो किसिमको फर्स्ट टाइम है। ल, यत्रो 3 बिघा जमिन चाहिँ लिजमा लिएर वर्ष कति दिनुहुन्छ?
2,40,000।
2,40,000। अनि त्यो रेन्ट, अब त्यो घरको रेन्ट कति लगभग?
माथि चाहिँ 55,000।
अनि ओहो, अनि
स्टाफ कोचेसहरू है।
यताउता गर्दा त है महिनामा राम्रै 5-6
लगभग 3-4 लाख चाहिँ खर्च आउँछ।
3-4 लाख नर्मल्ली अब यता लाग्दो रहेछ।
खर्च आउँछ।
अब त्यही अनुसार विद्या अब स्टुडेन्टहरू पनि अझै भइदियो भने।
स्टाफहरू हुन्छ। हजुर विकास, के सुशीलको दिदी आउनुभएको थियो कि सुशीललाई
ल देख्नुहोस् है, यो चाहिँ 9 साइडको लागि। यहाँ समीर दाईले आफ्नो अब एकाडेमीको ग्राउन्ड भिजिट गरिरहनु भएको छ, गराउँदै हुनुहुन्छ। अघिको देखिहाल्यौँ, अघि चाहिँ स्कुटीमा देखिसक्यौँ। यो चाहिँ 9 साइडको लागि होइन दाइ?
हो, यो 9 साइडको, यतातिर 5 साइड बन्दैछ। यो ट्रेनिङको लागि पनि युज हुने भयो होइन। त्यस पछाडि म्याचहरूको लागि पनि हामीले अब 7 साइडको, 9 साइडको, फुल ठुलो 11 साइडको पनि गेम हुने भयो। त्यसको लागि चाहिँ लेभलिङ गर्दैछ। आज चाहिँ रात परेर गयो, भोलि अझ 1-2 दिन काम छ। यो एउटा लेभलमा आउँछ। अनि त्यसपछि यहाँ चाहिँ हामीले फेरि 5 साइडको अर्को ग्राउन्ड
भनेपछि त यो ग्राउन्डमा यो एकाडेमीमा 5 ए साइडको पनि एक्सपिरियन्स गर्न पायो, 9 ए साइडको पनि।
9 साइड पनि पायो, 11 साइड भयो।
अब यसलाई 9लाई 7 बनाए नि भयो, अनि 11 ए साइडको पनि। ओहो, यो आइडिया कहाँबाट आयो दाइ?
हो एकदम।
यो आइडिया अझ आज मेरो यो टोटली यो भ्लग रिलेटेड लुम्बिनी फुटबल एकाडेमीमा चितवन टु दाङ, अनि त्यसपछि लुम्बिनी फुटबल एकाडेमी।
यो चाहिँ अब यस्तो हुन्छ, हामीले फिल गऱ्यो नि त, हामी अब भनौँ न नेपालमा फुटबलको डेभलपमेन्टको लागि चाहिँ किन ल्याकिङ भइरहेछ, के कारणले गर्दाखेरि रहेछ भन्ने कुरा त हामीले त्यहाँभित्र टिममा गएर पनि काम गऱ्यौँ होइन। एन्फाभित्रै पनि हामीले त धेरै कुराहरू भोगेका छौँ नि त, के के कुराहरू त्यहाँको म्यानेजमेन्ट टिमले कति धेरै कुराहरू चाहिँ ल्याकिङ गरिरहेछ भनेर। अब हामी आफू जबसम्म हामी आफूले सुरुवात गर्दैनौँ, आफूले चाहिँ प्रयास गर्दैनौँ, तबसम्म चाहिँ यो कसैले गरिदिएर आएर गरिदिन्छ भनेर कुऱ्यो भने चाहिँ कहिले नै हुँदैन कि। त्यही भएर मैले चाहिँ आफूले सुरुवात गरेको हो। र एउटा इक्जाम्पल दिनको लागि म जस्ता सबै युथहरूले अथवा फुटबल प्रेमीहरूले चाहिँ आफ्नो ठाउँमा सातवटै प्रदेशमा 77वटा जिल्लामा चाहिँ यसरी एकाडेमीहरू चाहिँ सुरुवात गर्यो भने चाहिँ नेपाली फुटबल त हामी 10 वर्षपछि पनि चेन्ज मजाले चेन्ज देख्न सक्छौँ नि त। हामीले उत्पादन गरेको प्लेयरहरू त भोलिको दिनमा नेसनली इन्टरनेसनली मजाले खेल्न सक्छ नि त। यो अभ्यास चाहिँ खासमा अहिले भइरहेको छैन, नेपालमा चाहिँ भएन नि त, किनकि हामीले उत्पादन नै गर्न छोड्यौँ, ग्रासरुट फुटबलको लागि ट्रेनिङ नै दिन छोड्यौँ भने त कहाँबाट आउँछ त बच्चाहरू, प्लेयरहरू चाहिँ कहाँबाट उत्पादन हुन्छ, राम्रो बच्चाहरू चाहिँ कहाँबाट आउँछ, त्यो पुराना प्लेयरहरूलाई चाहिँ कसरी रिप्लेस गर्ने भन्ने कुरा हो नि त। त्यस कारणले गर्दाखेरि मेरो आइडिया चाहिँ अब यो चाहिँ हामी एकदमै बिजी हुन्छ। अब स्कुलहरूसँग हामीले सहकार्य गरेका छौँ होइन, जुन चाहिँ ग्रासरुट फुटबल डेभलपमेन्टको लागि। अनि स्कुलहरू पनि आउँछ, अनि धेरै स्कुल भएपछि त ग्राउन्ड चाहियो नि त। अब यतातिर केही स्कुलहरू यता खेल्दै गर्छ, यता खेल्दै गर्छ, कोही म्याच खेल्दै गर्छ, कोहीले ट्रेनिङ गर्दै गर्छ, सबै कुराहरू चाहिँ म्यानेज गर्दा
भनेपछि यो तपाईँको आफ्नै एकाडेमीको स्टुडेन्टको लागि मात्र नभएर यहाँ यो लुम्बिनी प्रदेशमा भनौँ न यो दाङको घोराइको वरिपरि जति पनि स्कुलको विद्यार्थीहरू हुनुहुन्छ, स्कुलको फुटबल खेल्न इन्ट्रेस्टेड स्टुडेन्टहरूलाई चाहिँ यहाँ अब उहाँहरूले यहाँ पे गरेर खेल्न पर्ने हुन्छ होइन?
हो स्कुलहरूलाई हो। अफकोर्स, किनभने यो चाहिँ होम ग्राउन्ड चाहिँ अब एकाडेमीको चाहिँ अलरेडी त्यो होम ग्राउन्ड नै भइहाल्यो, उनीहरू त एनी टाइम नै उनीहरू आफ्नै ग्राउन्ड भइहाल्यो। प्लस हामीले चाहिँ विकली भनौँ न हप्तामा कम्तीमा 2 दिन 3 दिन चाहिँ यहाँको नजिकमा भएका स्कुलहरूसँग सहकार्य गरेका छौँ। ती स्कुलहरूले चाहिँ हाम्रो ग्राउन्डमा आएर चाहिँ उनीहरूले ट्रेनिङ गर्न पाउँछ। हामी कोच प्रोभाइड गर्छौँ, खेलकुदका सामग्रीहरू प्रोभाइड गर्छौँ, ट्रेनिङहरू गराउँछौँ र ती बच्चाहरूले चाहिँ नर्मली पेमेन्ट गर्छ। स्कुलले एउटा हिसाबले स्कुलले पेमेन्ट पनि गर्छ, कतिपय ठाउँमा चाहिँ प्लेयरहरूले पनि छुट्टै पेमेन्ट गर्छ।
हजुर, यो राम्रो प्र्याक्टिस के त्यो तपाईँले एउटा व्यावसायिक रूपमा यो एकाडेमीलाई लगको कुरा पनि अघि भनिहाल्नुभयो, रेजिडेन्टल जसरी अब स्टुडेन्टलाई पनि पेमेन्ट हिसाबमै अहिले यो ग्राउन्डको कुरा गर्दा पनि त्यही अनुसारको नै एकदमै यो राम्रो प्र्याक्टिस। यो सायद नेपाल सुपर लिग अब नेपालमा हुने कुरा भइरहेछ होइन, यो चाहिँ सिक्नुपर्ने जस्तो लाग्यो किन अब उहाँहरूको अब उहाँहरूले जहाँसम्म लाग्छ क्लब चाहिँ सञ्चालन गर्नुभएको छ, तर ग्रासरुटमा कुनै पनि अझसम्म पनि अरू क्लबको थ्रुबाट चाहिँ गएको जस्तो ट्यालेन्ट हन्ट खोजिरहेको हुन्छ, आफ्नै नभएको भएको त हुँदैन क्लबहरू। यो एकाडेमी यो चाहिँ सिक्नुपर्ने जस्तो लाग्यो क्या दाइ, तपाईँको यो जुन प्र्याक्टिस गरिरहनु भएको छ नि।
अभियसली पनि यस्तो हुन्छ नि त, जस्तो सुपर लिगहरू यो नेपाल सुपर लिगमा पनि त हामीले धेरै क्लबहरू छ होइन। अब हामी चाहिँ उत्पादन गरिरहेका छौँ तर हामी चाहिँ एक्सपोज हुन पाइरहेको छैनौँ। तर उहाँहरूले चाहिँ एक्सपोज हुनको लागि चाहिँ खोजिराख्नु भएको छ, तर ग्रासरुट उहाँहरूको बेस के हो त, उहाँहरूको उत्पादन कहाँ छ त? कुनै पनि अब हामीले त अहिले पनि अझ होम एन्ड अवे गर्ने भनेको छ होइन, उहाँहरूको होम ग्राउन्डहरू कहाँ हो अझैसँग टुङ्गो नै छैन होइन। अब दुई चारवटा क्लबहरूको होला होइन, विभागीय टिमहरूको होला, दुई चारवटा क्लबहरूको जस्तो स्यासलको छ होइन। अब मनाङ मर्स्याङदीले अथवा भनौँ पोखरा थन्डर्स उता पोखराको स्टेडियम युज गर्ला होइन, कर्णालीले यता गर्ला, तर धेरै क्लबहरूको होम ग्राउन्ड त अझै पनि कम्प्लिट छैन नि त।
छैन।
हामी त यो त हाम्रो त होम ग्राउन्ड भयो, अझ यहाँ त रेसिडेन्सियल भनेपछि त हामीले चाहिँ खासमा मलाई त सुपर लिग अब नेपाल सुपर लिगले यदि हामीलाई पनि अपर्च्युनिटी दिन्छ भने त हामीले चाहिँ अफकोर्स पार्टिसिपेट गर्थ्यौँ जस्तो लाग्छ मलाई चाहिँ। मजाले हामी चाहिँ अझ स्ट्रङ टिम लिएर, किनभने यिनीहरू 4-5 वर्षदेखि यही ट्रेनिङ गरिरहेको छ, यही एकाडेमीको लागि भनेर खेलिरहेको छ नि त। उहाँहरूले प्लेयरहरू हायर गरेर लिनु र आफ्नो क्लबको लागि आफूले माया गरेर खेल्नु त फरक कुरा हुन्छ नि त।
सुरुवाती दिनमा चाहिँ यो तपाईँले जुन प्र्याक्टिस गर्नुभयो नि, लगानीको हिसाबले पनि तपाईँलाई रिस्क लाग्यो कि लागेन, या योसम्म आउँछ जस्तो लाग्यो कि लागेन हुन्छ नि? अब तपाईँ त सम्पूर्ण अब चिया बेचेर त्यो त आफ्नो व्यवसाय नै डुबानमा राखेर अब ल अब आएको आए आउँछ, आँखा चिम्लेर सुरुमा ढुङ्गा हान्नुभयो नि त होइन?
यस्तो हुन्छ नि, जस्तो बिजनेस भनिसकेपछि हरेक ठाउँमा चाहिँ रिस्क नै हुन्छ होइन। अब मैले पनि खासमा यो व्यावसायिक बनाउनुपर्छ, बिजनेसको हिसाबले गर्नुपर्छ भन्ने चाहिँ किन सोचेको भन्दाखेरि हामी सधैँभरि त्यो सोसल वर्क गरेर अथवा सामान्य क्लब मात्रै बनाएर टुर्नामेन्ट भएको बेला मात्रै क्लबले एउटा टिम हायर गरेर खेलेर मात्रै हुँदैन, हामी चाहिँ बेस बनाएर त्यहाँबाट चाहिँ उत्पादन गर्नुपर्छ भन्ने हिसाबले नै हो। प्लस हामी प्रोफेसनल नै कहिल्यै हुन सकेनौँ कि बाहिर केही सिक्नु पऱ्यो नि त, डेभलप कन्ट्रीहरूले के गरिरहेछ अथवा उनीहरूको क्लबहरूले कसरी खेलिरहेको छ, त्यो केही न केही त इक्जाम्पल हामीले गर्न सक्छौँ नि त, त्यो हिसाबले नै हो। अब रिस्कको कुरामा त मलाई त सुरुमा त मान्छेहरूले अब पागल नै होला, के यत्रो जग्गा लिइरहेको छ, यत्रो रेन्ट तिरिरहेको छ, के हुन्छ होला भन्ने लाग्थ्यो, भन्थ्यो नै होइन। अहिले चाहिँ हाम्रो मजाले बिजी भइरहेको हुन्छ, ग्राउन्ड एकदमै बिजी भइरहेको हुन्छ, आफ्नो बच्चाहरू रेगुलर खेलिरहेको हुन्छ, गर्ल्स टिम छ, बोइज टिम छ, यत्रो स्कुलहरू आइरहेको हुन्छ। हामीले यही ग्राउन्ड पनि अब कम होला जस्तो भइसक्यो होइन। किनभने
भनेपछि यो जुन जति पनि खर्च निक्लेको छ त्यसलाई पनि पूर्ति भएर तपाईँ अलिक मुनाफामा पनि जाँदैछ।
अफकोर्स नै हामी त अहिले त नर्मल्ली हाम्रो रेभिन्यूहरू पनि अब राम्रै छ अहिले त, किनभने स्टुडेन्टहरूले पेमेन्ट गर्छ होइन, एकाडेमीमा भित्र बस्ने पेमेन्ट बच्चाहरूले पेमेन्ट गर्छ, बाहिरको ट्रेनिङ गरेकोले पेमेन्ट गर्छ, गेम कसैले अर्गनाइज गर्यो भने उनीहरूले पेमेन्ट गर्नुपर्छ, सबै कुराहरू चाहिँ उनीहरूले पेमेन्ट गर्नु पऱ्यो नि त। त्यस कारणले गर्दा यो त एउटा बिजनेस हिसाबले पनि हामी चाहिँ राम्रै खालको इन्कम गर्ने खालको एउटा नेपालमै बसेर चाहिँ हामीले यहाँ स्वरोजगार हुने होइन, त्यो चाहिँ अपर्च्युनिटी पनि छ नि त हामीले त।
भनेपछि धेरै यो जति पनि अहिले फुटबलमा लागिरहनु भएको छ, सामान्य एउटा टिम लिएर हिँड्छ, खर्च गर्छ यताउता, तर त्यो अबको दिनमा चाहिँ तपाईँ जस्तो नौजवान जो इन्टरप्रेनर हुनुहुन्छ, फुटबलमा इन्टरप्रेनर गर्दै हुनुहुन्छ, सिक्नुपर्ने जस्तो लाग्यो।
अफकोर्स नै अब हामीले त्यही त हो, हामी चाहिँ एउटा उदाहरण बन्न खोजेको हो। यो चाहिँ हरेक क्षेत्रमा हुनुपर्छ जस्तो लाग्छ, हरेक जस्तो प्रदेशहरूमा अथवा जिल्ला जिल्लाहरूमा पनि यस्तो खालको एकाडेमी भयो भने चाहिँ हाम्रो नेपालको नेसनल टिम पनि स्ट्रङ बन्छ नि त। प्लस हाम्रो बच्चाहरूले भोलिको दिनमा राम्रो खेल्यो भने त उनीहरूले अपर्च्युनिटी त मजाले पाउँछ नि त, भोलि बाहिर गएर खेल्ला होइन, युरोपमा गएर खेल्ला अथवा इन्डियाको हाम्रो नजिकै छिमेकी राष्ट्र इन्डियामा गएर खेल्ला, इन्डोनेसियामा गएर खेल्ला होइन। त्यसो उनीहरूले अपर्च्युनिटी त पाइहाल्छ नि, जब ट्यालेन्ट नै छ भने त उसले अवसर नपाउने त कुरा नै हुँदैन नि। त्यस कारणले गर्दाखेरि हामी ट्यालेन्ट पहिले चाहिँ हामी निकाल्छौँ, त्यसपछि हामी चाहिँ एक्सपोजको लागि चाहिँ हामी बाहिर पनि पठाउँछौँ भनौँ न।
र अन्तिममा यो एकाडेमीमा आउनको लागि इन्भिटेसन गर्नुहोस् र आउन चाहनेलाई आउने हुन्छ नि, जो इन्ट्रेस्टेड हुनुहुन्छ, कसरी के माध्यमबाट कसरी चाहिँ इजी वे?
ओके, हामीले हरेक वर्ष चाहिँ एडमिसन नयाँ सेसनको लागि चाहिँ एडमिसन ओपन गर्छौँ र हाम्रो अझै पनि हामीले केही क्लोज गरेका छैनौँ, किनकि लिमिटेड सिटहरू थियो। तर हामी चाहिँ खासमा एकाडेमीको अहिले यही नै हाम्रो लुम्बिनी फुटबल एकाडेमीको अगाडिको भाग छ, हामी यो ग्राउन्ड इनसाइड नै हामीले एकाडेमीको बिल्डिङ बनाउँदैछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ लगभग हामीले पहिला चाहिँ हामीले नर्मली 30-35 जना मात्रै एक्सपेक्टेसन गरेको थियौँ, तर हामी अब 60देखि 70 जना बच्चाहरूलाई एकाडेमीभित्रै राख्न सक्ने भावनाले एडमिसन अहिले ओपन नै छ। एसईई दिएर उत्तीर्ण भएका प्लेयरहरूको लागि भनेर हामीले एडमिसन ओपन पनि गरेका छौँ। प्लस केही आउनै चाहने, जस्तो फुटबलकै प्यासन भनौँ न, खेल खेल्नै चाहने, सिक्नै चाहने हुनुहुन्छ, प्यारेन्ट्सले सपोर्ट गर्नुहुन्छ, फी अफोर्ड गर्न सक्नुहुन्छ भने चाहिँ हामी चाहिँ अहिले पनि हामी एडमिसन खुल्ला नै गरेका छौँ। आउनुको लागि हामी इजिली हामीले चाहिँ उहाँहरूलाई चाहिँ एडमिसन लिन्छौँ। त्यसको लागि केही प्रक्रियाहरू छ, जस्तो लोकल गभर्मेन्टहरूबाट एउटा रिकमेन्डेसन लेटर चाहिन्छ होइन, किनकि एकाडेमीमा बस्नु भनेको त सबै रेस्पोन्सिबिलिटी एकाडेमीको हुनु हो। त्यस कारणले गर्दाखेरि प्यारेन्ट्ससँगको कन्सर्न भनौँ न, एउटा उहाँहरूको अनुमतिले, जस्तो प्यारेन्ट्सले मेरो छोरालाई फुटबल खेलाउन म चाहन्छु, यहाँ लिएर राखिदिनु पऱ्यो भनेर एउटा रिक्वेस्ट लेटर चाहिँ हामीलाई आवश्यक पर्छ। अन्य डकुमेन्टहरू त स्कुल पढ्नुपर्छ, स्कुलको लागि सर्टिफिकेटहरू आवश्यक पर्छ। नर्मली हामीले एउटा फर्महरू बनाएका हुन्छ, त्यही फर्महरू चाहिँ अनलाइनबाट नि भर्न मिल्छ। हाम्रो वेबसाइटमा गएर चेक पनि गर्न सकिन्छ होइन, त्यहाँबाट भरेर हामीले चाहिँ इन्फर्महरू हाम्रो डिटेल्सहरू छँदैछ होइन, त्यहाँ हाम्रो फेसबुक पेजहरू, टिकटक पेजहरू, युट्युबहरूमा छ होइन, वेबसाइटहरूमा छ, त्यसबाट पनि लिएर चाहिँ मजाले एडमिसन गरेर चाहिँ आफ्नो बच्चालाई फुटबल खेलाडी बनाउन सकिन्छ, गर्ल्स एन्ड बोइज दुवै।
धन्यवाद दाई समयको लागि।
हजुर, खोजिरहेको छौँ होइन। यतातिर त्यो एउटा स्टेडियमहरू पनि यतातिर थप गरेर हामीले चाहिँ राम्रो खालको टुर्नामेन्टहरू चाहिँ आयोजना गर्न सकिन्छ। लगभग डिभिजन क्लबहरूलाई पनि बोलाएर चाहिँ एउटा टुर्नामेन्ट गर्ने भन्ने प्लान पनि छ।
11 साइडको लागि पुग्छ है दाइ? मजाले पुगेछ है नापेर।
मजाले हामीले नापेरै गराएको हो, यो चाहिँ स्ट्यान्डर्ड साइज नै हो।
स्ट्यान्डर्ड साइज, यो वाइड लेन्थ सबै।
सबै एकदम स्ट्यान्डर्ड साइज नै हो। हामीले
अन्त यो फुटबल एकाडेमीमा चाहिँ, लुम्बिनी फुटबल एकाडेमीमा चाहिँ गभर्मेन्ट बडीहरूले चाहिँ कतिको तपाईँलाई यो एकाडेमीलाई सपोर्ट गरिरहेको छ र उहाँहरूले कतिको आश्वासन चाहिँ पनि दिनुभएको छ कि छैन, या सहयोग त परै अब उहाँहरूले आफै बुझेर गर्नुपर्ने जस्तो लाग्छ यो चाहिँ कसरी?
सपोर्ट यस्तो हुन्छ, हामीलाई अब केही ठाउँहरूमा हामीले चाहिँ हामीसँग चाहिँ केही सहकार्य गरौँ अथवा तपाईँहरूले हामीलाई सपोर्ट चाहिँ गर्नुहोस्, हामीले यसरी चाहिँ हामीले फुटबल डेभलपमेन्ट गरिरहेको छौँ भनेर चाहिँ रिक्वेस्ट गरेको थियौँ। केहीले चाहिँ हामीलाई एउटा हुन्छ नि आश्वासन चाहिँ दिनुभएको छ, तर एक्ज्याक्टली अहिलेसम्म हामीलाई त्यस्तो हेल्प चाहिँ गर्नुभएको छैन। अब आशा गरौँ होइन, नयाँ गभर्मेन्ट पनि बनेको छ, त्यो गभर्मेन्टले चाहिँ बुझ्न सक्छ होइन, किनभने यो अति नै आवश्यक हो हामी हरेक क्षेत्रको लागि, हरेक ठाउँको लागि यो फुटबल ग्रासरुट फुटबल डेभलपमेन्ट गर्नुपर्नेको लागि चाहिँ यस्ता एकाडेमीहरूलाई चाहिँ गभर्मेन्टले नै एउटा सपोर्ट गर्नको लागि होइन, हरेक क्षेत्रबाट हुन्छ नि त, एज अ
अझै गभर्मेन्टबाट पक्कै पनि तपाईँहरूलाई त सपोर्ट आयो भने झन् स्कलरसिपहरू झन् स्कलरसिपहरू थपाउन।
एकदम बेस्ट गर्छौँ नि हामीले त, बढाउँछौँ। हामी अहिले 6जनालाई स्कलरसिप दिइरहेको छौँ, भोलि 20जनालाई दिन सक्छौँ। यसको यहाँको स्ट्रक्चरहरू अझै वेल म्यानेजमेन्ट गर्न सक्छौँ होइन।
हजुर
त्यही नै हो गभर्मेन्टले गर्ने भनेको, यति इक्विपमेन्ट्सहरू दिन सक्छ, टेक्निकल पार्टमा सपोर्ट गर्न सक्छ, केही भौतिक संरचना गराउनलाई सहयोग गर्न सक्छ। जस्तो यही ग्राउन्ड पनि अहिले हाम्रो चाहिँ गभर्मेन्टको ग्राउन्ड भइदिएको भए अथवा सरकारी ग्राउन्ड भइदिएको हामीलाई यत्रो ट्रेन्ड तिर्नु पर्दैन थियो नि त, किनकि इनफ छ, फेरि नभएको पनि होइन।
हजुर हजुर हजुर
हामीले आखिर ग्राउन्ड बच्चाहरूलाई खेलाउनुको लागि, ट्रेनिङ गराउनुको लागि नै हो ग्राउन्ड भनेको। हामीले अहिले प्राइभेट ग्राउन्ड लिएर किन, प्राइभेट जग्गा लिएर किन ग्राउन्ड बनाउनु पर्ने अवस्था आयो भन्ने कुरा हो नि त। त्यो सकेसम्म चाहिँ गभर्मेन्टकै भए चाहिँ एकदम इजी हुन्थ्यो नि त, उहाँहरूले नै आफ्नो आफ्नो भन्न पाउनुहुन्थ्यो, उहाँहरूको गेमहरू आयोजना हुनु पाउँथ्यो होइन। त्यो चाहिँ भइदिए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर दाइ। ल, यो ड्रिम प्रोजेक्ट आयोजना गर्ने मिस्टर प्रेसिडेन्ट, यो लुम्बिनी फुटबल एकाडेमीका प्रेसिडेन्ट आफ्नै होम ग्राउन्डमा अहिले हिँडिरहनु भएको छ, मिस्टर समीर ओली। यसो हेर्दा लाइक क्रेजी के यो ग्राउन्ड हेर्दै मलाई क्रेजी, ओभर क्रेजी। यो 11 साइड ग्राउन्ड, त्यहाँ 9 साइडको पनि देखिहाल्यो, 5 साइडको पनि बनिरहेको छ, त्यहाँ होस्टेल पनि बसिरहेको छ। यो दाइले भनेअनुसार चाहिँ, भन्नुभएको अनुसार चाहिँ यो रेजिडेन्टल तरिकाले यो पुरै कम्प्लिटली व्यावसायिक फुटबल क्लब रहेको छ। यहाँ देखेर म दङ्ग परेको, यो नेपालमा पहिलोचोटि नै होला क्या मैले यस्तो तरिकाले ग्रासरुट लेभलमा फुटबल एकाडेमीमा यस्तो सबै कुराको फेसिलिटी सबै आफ्नै र अनि यो व्यावसायिक तरिकाले उहाँहरूले चलाइरहनु भएको रहेछ। पेमेन्ट लिएरै के, फ्री अफ कस्टमा होइन, पेमेन्ट त कतिपयलाई चाहिँ फ्रीमा पनि गर्नुभएको रहेछ। यो ठ्याक्कै यहाँ होस्टेलमा बस्ने, पढ्ने, खेल्ने र अरू स्कुलहरूलाई पनि ट्रेन गराउनु हुँदो रहेछ उहाँहरूले। सबै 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 यो आर्थिक पाटो, यो फुटबलबाट पनि, ग्रासरुटबाट पनि आर्थिक पाटो जोडिन सक्दो रहेछ, रेभेन्यू बनाउन सकिँदो रहेछ, व्यावसायिक बनाउन सकिँदो रहेछ भनेपछि एउटा गतिलो गतिलो उदाहरण मिस्टर समीर ओलीले गरिरहनु भएको छ। एक्सिलेन्ट, एक्सिलेन्ट, ल एक्सिलेन्ट। यो चाहिँ खतरा लाग्यो मलाई चाहिँ।